भोलीबाट काठमाडौं उपत्यकामा बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म जोर बिजोर प्रणालीमा सार्वजनिक यातायात सञ्चालनमा आउने, पसलहरु पनि दिनभर खोल्न पाइने। काठमाडौंको चोभारमा अत्याधुनिक प्रविधिसहित निर्माण भइरहेको सुक्खा बन्दरगाहको काम अन्तिम चरणमा, 90% काम सम्पन्न, असार मसान्तपछि सञ्चालन गर्न सकिने उल्लेख। र सरकारद्वारा प्रणाली सिर्जित क्यू.आर. कोडसहित छपाई गरिएको भिसाको शुभारम्भ, योसँगै विश्वको जुनसुकै स्थानबाट सहजै भिसाको लागि आवेदन दिन सकिने भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौं उपत्यकाभित्र सार्वजनिक सवारी साधन सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेध आदेश जारी गर्दै भोलि मङ्गलबारदेखि लागू हुने गरी काठमाडौं उपत्यकाभित्र 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने भएको हो। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। त्यस्तै निजी सवारी साधनहरू कार, जीप भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल स्कुटर पनि साबिककै व्यवस्था अनुसार जोरबिजोर प्रणालीमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो।
अब सर्वसाधारण जनताको आवत जावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिटभन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भएको छ।
यस्तै खाद्यान्न, दुध तथा दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू, खेलकुद सामग्री पसल, स्टेसनरी, पुस्तक पसलहरू पनि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। डिपार्टमेन्टल स्टोर, कपडा, जुत्ता, fancy, cosmetic, sari, gift item, tailoring, सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, निर्माणजन्य सामग्रीको पसल लगायतका पसल भने बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मात्रै सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुहरूको अनलाइन अर्डर, रेस्टुरेन्ट एवं फास्टफुड तथा अन्य अर्डरहरू टेकअवे वा होम डेलिभरी प्रयोजनका लागि काठमाडौं उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो।
जारी निषेधाज्ञालाई चाहिँ अब फेरि एक हप्ताको लागि निरन्तरता दिएका छौँ। यसमा केही थप क्षेत्रहरू खुकुलो पारेको अवस्था छ अहिले। अब बिहान खाद्यान्न पसल जुन खाद्यान्न, दुध, फलफुल, मासुजन्य तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो, अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो, यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ।
यसका साथै भोलिबाट विवाह तथा व्रतबन्धको हकमा बढीमा 15 जनासम्म मात्रै सहभागी हुने गरी आफ्नो घर वा बसेको स्थानमा गर्न सक्ने र सो प्रयोजनका लागि 2वटा सवारी साधन सञ्चालन गर्न दिने पनि भएको छ। सभा, सम्मेलन र गोष्ठीहरू भने खुल्ला गरिएको छैन। यो आदेश असार 21 गतेसम्मका लागि लागू हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्किएका बाँकेका युवा कृषक तुल्सीराम थारु 11 कट्ठा जमिनमा तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेका छन्। उनले तरकारीको टनेलमा प्रयोग गरिने डोरी जहिले कुहिएर जान थालेपछि खेर गएका कोकाकोला, पेप्सी लगायतका प्लास्टिकका बोतलबाट डोरी बनाएर सृजनशील तरिकाले टनेलमा प्रयोग पनि गरेका छन्। सरकारले वातावरण बनाइदिए कृषिमा संलग्न भएर धेरै युवाले मनज्ञ आम्दानी गर्न सक्ने युवा कृषक तुलसीरामको भनाइ छ। बैजनाथ गाउँपालिका वडा नम्बर 4 तिलकपुरका तुल्सीराम थारु 4 वर्ष वैदेशिक रोजगारीमा काम गरेर घर फर्केका हुन्। उनी अहिले 11 कट्ठा जमिनमा तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। यस वर्ष 2 कट्ठा जमिनमा करेला खेती गरेर करिब 18 क्विन्टल करेला बिक्री गरिसकेका छन् भने अझै पनि बिक्री गर्न सकिने गरी उत्पादन भइरहेको छ। बिक्री पनि गरिरहेका छन्। तरकारी खेतीका लागि बनाइएको टनेलमा प्रयोग गरिने डोरी एक महिनामै कुहिएर जान थालेपछि उनले कोकाकोला र पेप्सीको बोतलबाट डोरी बनाएर टनेलमा प्रयोग गरिरहेका छन्। तरकारी खेतीमा उनले विषादी प्रयोग नगरेको र अर्गानिक तरकारी उत्पादन गरिरहेको बताउँछन्।
करेला मात्र त यो 2 कट्ठा र पुरै तरकारी भन्नुहुन्छ भने मेरो यो 11 कट्ठा हो सर। करेला यो एटीमा मैले 630 बुट्टा लगाएको छु। यसमध्येमा अहिले 18 क्विन्टल मेरो गइसकेको छ सर। मूल्य भनेपछि मैले सुरुवातमा यसलाई निकाल्दाखेरि सुरुवातमा मैले 100 रुपियाँ किलोको दरले बेचेँ, अहिले 60मा गइरहेको छ, 60 रुपियाँ किलो। यसमा करेला बाहेक काँक्रा लगाएको छु, अनि त्यसपछि करेला, अनि यो पहिला टमाटर लगाएँ, टमाटरलाई अहिले उखालेर लौका, अनि त्यो परीक्षणको लागि थोरै खुर्सानी, त्यसपछि अलिअलि भान्टा पनि।
युवा कृषक तुलसीरामलाई प्रदेश सरकारले सञ्चालन गरेको स्मार्ट कृषि गाउँबाट तरकारी खेतीका लागि प्रयोग हुने हरेक सामग्री उपलब्ध गराइएको छ। उनको तरकारी खेतीमा करेलासँगै काँक्रो, खुर्सानी, लौका, भिन्डी, फर्सी लगायतका तरकारीहरू छन्। प्रदेश सरकारबाट अनुदान सहितको सहयोग पाइरहेको उनले बताए।
यसमा अब सबभन्दा बढी त अहिले यो 5 नम्बर प्रदेशमा यो जुन कृषि स्मार्ट स्थापना भएको छ नि, यो अहिले कृषि स्मार्टले नै हेरिरहेको छ हामीलाई, सबभन्दा बढी नै कृषि स्मार्टले। अनुदान त अब यो सुरुदेखि यो पानीदेखि लिएर बिउ बिजनदेखि लिएर मलदेखि लिएर यो सबै अब यो कृषि स्मार्टले नै दिएको सबै राम्रो छ।
कृषक तुल्सीराम आफूले कृषिमा मेहनत गरिरहेको बताउँछन्। सरकारले वातावरण बनाइदिए युवाहरू कृषि पेसामा आबद्ध हुने उनको भनाइ छ। उनी युवाहरूलाई विदेश नजानको निम्ति आग्रह गर्छन्। नेपालमै बसेर अर्गानिक तरकारी उत्पादन गरी आम नेपालीलाई निरोगी बनाउन युवाहरूले भूमिका खेल्नुपर्ने उनले बताए।
म त उही भन्छु, हाम्रो जति अब यो युवाहरू विदेशी राखेछन् नि, म सबै युवालाई भन्छु, हजुरहरू कतै पनि नजानुहोस्, नेपालमा बसेर कमाउनुहोस्, नेपालमा बसेर रमाउनुहोस्। र हाम्रो यो नेपालमा जुन यो 3 करोड नेपाली छन् नि, यो हामी जस्तो युवाले नै यसो तरकारीहरू गरेर अर्गानिक तरकारीहरू उत्पादन गरेर हामी सबै युवा मिलेर गरौँ र 3 करोड नेपालीलाई यो अर्गानिक तरकारी खुवाएर अनि भनौँ निरोगी बनाऊँ।
सृजनशील भएर इमान्दारपूर्वक कृषि पेसामा संलग्न हुन सके दैनिक जीवनयापन गर्न मात्रै होइन, राम्रै आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण बनेका छन् तुल्सीराम। त्यसो त युवाहरूलाई कृषिमा आकर्षित गर्न तथा कृषि पेसामा टिकिरहनका लागि युवाहरूलाई तिनै तहको सरकारले आवश्यकता अनुसार सहजीकरण तथा सहयोग गर्नु पनि उत्तिकै आवश्यकता छ। पछिल्लो समयमा त झनै कृषक र कृषि पेसाको आवश्यकता र महत्त्व बढ्दै गएको छ। तसर्थ युवाहरूलाई कृषिमा समावेश गराउनको लागि सरकारले वास्तविक किसानलाई पहिचान गरी अनुदान दिने, उत्पादित वस्तुको बजारीकरण गर्न सहयोगको आवश्यकता देखिन्छ। काठमाडौंको चोभार स्थित निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। विशाखापट्टनम र कोलकाताबाट सामान बोकेर आएका ट्रक तथा कन्टेनरको चेक जाँच नभई सिधै चोभारमा ल्याउने गरी चोभारमा निर्माण भइरहेको सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको हो। स्थानीयको अवरोधका कारण लामो समयदेखि अन्यलमा रहेको सुक्खा बन्दरगाह निर्माणको काम हाल 90% सम्पन्न भइसकेको छ भने बन्दरगाह सञ्चालनका लागि पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रमै सम्पन्न गरिसकिने बताउनुभयो।
अब अहिलेसम्म हाम्रो इन्जिनियरहरूको रिपोर्ट आए अनुसारले चाहिँ यो 90% भन्दा बढी नै काम सकिसकेको छ भन्ने कुरा चाहिँ आएको छ। र अब अहिले हामीले चाहिँ अब यो ड्राइपोर्ट सञ्चालनको लागि चाहिँ हामीले अब यसको पूर्वाधारहरू चाहिँ बनाइसकेको छौँ।
र भोलिको दिनदेखि पनि अब हामीले चाहिँ अब यसमा चाहिँ सुक्खा बन्दरगाह सञ्चालन गरौँ भनेदेखि हामी सञ्चालन गर्ने अवस्थामा आइसकेको छ।
काठमाडौँमा बनेको सुक्खा बन्दरगाहका कारण बाहिर देशबाट सिधै काठमाडौँमा आउने सामग्रीहरू ल्याउन सहज हुने पनि कार्यकारी निर्देशक गजुरेलले बताउनुभयो। वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार पोसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने उहाँले बताउनुभयो।
जति पनि अहिले हाम्रो चाहिँ बन्दरगाहहरू छ, सुक्खा बन्दरगाहहरू छ, त्यो चाहिँ इन्डिया नेपाल र चीन नेपालको बोर्डरमा चाहिँ छ र त्यहाँ चाहिँ हाम्रो चाहिँ बाहिर देशबाट आएको सामान र नेपालबाट चाहिँ बाहिर जाने देशहरूमा जाने सामानहरू चाहिँ क्लियर हुने हो हाम्रो यो सुक्खा बन्दरगाहमा। अब काठमाडौँमा चाहिँ यो चाहिँ अब एउटा बोर्डर भन्दा पनि बोर्डरमा नभइकन यो चाहिँ अब उपत्यकामा बनेको छ, क्यापिटल सिटीमा बनेको छ। अब यो चाहिँ विशेष गरेर अब बाहिरी देशबाट आउने सामानहरू चाहिँ अब जो काठमाडौँको गन्तव्य हुन्छ उहाँहरूले चाहिँ होइन म वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्जमा चाहिँ क्लियर गर्दिनँ, सिधै आएर म चाहिँ काठमाडौँको सामान चाहिँ काठमाडौँमा चाहिँ म कस्टम तिर्छु र म यहीँ क्लियर गर्छु भन्यो भने उसले चाहिँ अब भोलिको दिनमा यो सञ्चालन आएपछि चाहिँ उहाँहरूले चाहिँ यहीँ ल्याएर क्लियर गर्न चाहिँ सक्नुहुन्छ। त्यो एउटा चाहिँ फाइदाको कुरा हो।
बन्दरगाहको निर्माणको कुल लागत अनुमान 1 अर्ब 80 करोड रुपैयाँ रहेको छ। अत्याधुनिक प्रविधिसहित निर्माण गर्न लागि बन्दरगाहमा भन्सार कार्यालय, इन्टरमोडल कार्यालय, बैंक, प्लान्ट तथा लाइभ स्टक क्वारेन्टाइन, गोदाम, जाँचपास कक्ष, मालवाहक कन्टेनर र ट्रक लोड तथा अनलोड गर्ने सुविधा हुनेछ। सुक्खा बन्दरगाहमा 350वटा कन्टेनर पार्किङको व्यवस्था गर्न लागि छ। तेस्रो मुलुकबाट आयात हुने सामानका लागि छुट्टै र नेपालका विभिन्न स्थानबाट आउने सामानका लागि छुट्टै यार्ड र 5वटा वेयर हाउस पनि निर्माण गरिनेछ। यस्तै काठमाडौँ तराई द्रुत मार्ग र वीरगञ्ज काठमाडौँ रेलमार्गसँग समेत यो बन्दरगाहमा जोडिने जनाइएको छ। सरकारले सोमबार प्रणाली सिर्जित क्यू.आर. कोडसहित छपाई गरिएको भिसाको शुभारम्भ गरेको छ। सोमबार अध्यागमन विभागले प्रणाली सिर्जित क्यू.आर. कोडसहित छपाई गरिएको भिसाको शुभारम्भ गरेको हो। गृहमन्त्री विष्णु प्रसाद पौडेलले शुभारम्भ गर्नुभएको हो। यो सँगै विदेशी नागरिकहरूले विश्वको जुनसुकै ठाउँबाट पनि भिसाको लागि आवेदन दिन सक्ने जनाइएको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्यू.आर. कोड सहितको नेपाली कोडबाट सिधै छपाई गर्ने भिसा प्रणालीको सुरुवात गरिएको बताउनुभयो। उहाँले विदेशी नागरिकले विवरण नेपाली पोर्टमा राखिसकेपछि भिसामा चाहिने विवरण कन्भर्ट भएर भिसा स्टिकर छपाई हुने र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्यू.आर. कोडले यात्रा गर्ने मानिसको गोप्य सूचनाहरू स्टोर गर्ने भएको हुनाले विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य रहेको पनि बताउनुभयो।
हामीले विदेशी नागरिकहरू जसलाई हामी भिसा उपलब्ध गराउने हो त्यसको विवरणहरू नेपाली पोर्टमा इन्ट्री गरिसकेपछि त्यो भिसामा चाहिने इन्फर्मेसनमा कन्भर्ट भएर भिसा स्टिकर छपाई हुन्छ र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्यू.आर. कोडले गोप्य सूचनाहरू, त्यो यात्रा गर्ने मान्छेहरूको बारेको गोप्य सूचनाहरू पनि स्टोर गर्ने भएको हुनाले यो बढी विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य छ। हामीले जारी गरेको नयाँ भिसा स्टिकर सानो छ र यसले यो नेपाली विशेषता बोकेको छ र एउटा पासपोर्टको पेजमा 3 पटकसम्म भिसा लगाउने भनेको 3वटा भिसा स्टिकर टाँस्न सकिने गरीको साइजमा निर्धारण गरिएको हुनाले यो मितव्ययी पनि छ। यसबाट हामीले यो विद्युतीय भिसा लागू गर्नको लागि तयारी पुरा गरेका छौँ। अध्यागमन विभागले यो प्रयोग गरेको नेपाली पोर्ट नामक सूचना प्रणालीलाई त्यो अनुसार स्तरोन्नति गरिएको छ।
अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणाली सुचारू नभएकाले तत्कालै विद्युतीय भिसा जारी गर्न नसके पनि इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै विद्युतीय भिसा जारी गर्न सकिने उहाँले बताउनुभयो। विदेशीले नेपाली पोर्ट लगइन गरी भिसा एप्लाई गर्न सक्ने तथा क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सकिने उहाँले जानकारी दिनुभयो। त्यसरी तिरेको पैसा महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुने पनि उहाँले जानकारी दिनुभयो। यसरी एप्लाई गरेको व्यक्तिलाई अध्यागमन विभागले यहीँबाट हेरेर भिसा स्वीकृत अस्वीकृत गर्न सक्ने र स्वीकृत भएको खण्डमा विभागले जारी गरेको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन बोकेर नेपाल आउन सक्ने महानिर्देशक भट्टराईले बताउनुभयो।
यात्रुको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हेरेर नेपालको प्रवेश बिन्दुमा नेपालको भिसा स्टिकर उपलब्ध गराउन सकिने उहाँले बताउनुभयो।
एउटै कुराले मात्रै हामीलाई अब ई भिसामा जानलाई रोकेको छ, त्यो हो अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणालीलाई सुचारू गर्ने कुरा। त्यसलाई हामीले इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन गर्ने भनेर भन्दछौँ। त्यो पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै हामी विद्युतीय भिसा जारी गर्न सक्छौँ र विद्युतीय भिसाको माध्यमबाट विदेशमा रहेका नागरिकले, विदेशी नागरिकले आफू बसेको ठाउँबाटै विश्वको जुनसुकै कुनाबाटै पनि नेपाली पोर्ट लगइन गरेर नेपालको भिसाका लागि एप्लाई गर्न सक्छ, आफ्नो क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सक्छ र त्यसरी तिरिएको पैसा नेपालको महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुन्छ। त्यसरी एप्लाई गरिसकेको व्यक्तिलाई हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ। हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA जारी हुन्छ र ETA बोकेर ऊ नेपालमा आउन सक्छ। त्यसरी नेपालमा आएको मान्छेलाई हामीले उसको ETA हेरेर नेपालको प्रवेश बिन्दुमा यो नेपालको भिसा स्टिकरहरू उपलब्ध गराउन सक्छौँ, भिसा टाँस दिन सक्छौँ।
अध्यागमन विभागको यो सेवाबाट पर्यटकहरूले नेपालमा सहज रूपमा भिसा प्राप्त गर्न सक्ने र पर्यटन क्षेत्रको समेत विकास हुने महानिर्देशकले बताउनुभयो। प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताउनुभयो। उहाँले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निम्ति कामको योजना बनाएर अघि बढ्नुपर्ने पनि उहाँले बताउनुभयो।
कि नेपाललाई चिन्ने, नेपाललाई विदेशीहरूले चिन्ने पहिलो आँखा, पहिलो चाहिँ दृश्य अध्यागमन हो, एयरपोर्ट हो, खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसो भएको हुनाले हामीले यो भिसा प्रणालीमा त एक प्रकारको सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ। सँगसँगै हाम्रो अध्यागमन प्रशासनलाई साँच्चै नै यो चाहिँ भिसा प्रणालीको मात्रै विषय होइन, बरु समग्र अध्यागमन प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता छ। त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा छलफलहरू गर्दै जाउँ, योजनाहरू निर्माण गर्दै जाउँ भनेर म यहाँ सबैसँग हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। यो अध्यागमन विभागलाई आफ्नो कार्य सम्पादनका निमित्त मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग, संरक्षण सबै हिसाबको हुनेछ। गृह मन्त्रालयको तर्फबाट, गृहमन्त्रीका तर्फबाट यहाँहरूले सबै प्रकारको साथ, समर्थन, सहयोग पाउनुहुनेछ। यहाँहरू सबैलाई आफ्नो जिम्मेवारीमा कर्तव्यपरायण भएर लाग्नका निम्ति र अध्यागमन प्रशासनलाई साँच्चै नै प्रभावकारी बनाउनका निम्ति यसको सम्मान र प्रतिष्ठालाई माथि उठाउनका निम्ति यहाँहरू सबैले सक्रिय भूमिका निर्वाह गर्नुहोस्, प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् र आफ्नो कामका माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने र सँगसँगै सिङ्गो राष्ट्रको व्यक्तित्व अभिवृद्धिमा पनि योगदान दिने यो भूमिकामा यहाँहरू सबै खरो उत्रिनुहोस् भन्ने हार्दिक आग्रहका साथमा यहाँहरूको सब प्रयासमा गृह मन्त्रालय, गृहमन्त्री सधैँ साथमा रहन्छ भन्ने विश्वास यहाँहरूलाई दिलाउँदै।
मन्त्री पौडेलले अध्यागमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि र यसको प्रतिष्ठालाई माथि उठाउनको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन समेत दिनुभयो। गत हप्ता तीव्र उतार चढाव आएको सेयर बजारले यो हप्ता बिस्तारै लय समात्ने संकेत देखाएको छ। आइतबार 7.25 अर्ब रुपैयाँ हाराहारीको सेयर कारोबार भएको बजारमा सोमबार भने करिब 7.75 अर्ब रुपैयाँको किनबेच भएको छ। अघिल्लो दुई दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा समेत बढोत्तरी देखिएको छ। आइतबार 27 अङ्कले बढेको बजार सोमबार पनि 5.11 अङ्कले वृद्धि भएको छ। यससँगै सूचक पनि 2875.49 अङ्कमा उक्लिएको छ। सोमबार कारोबार भएका मध्ये सर्वाधिक मूल्य बढ्ने कम्पनीमा अधिकांश लघुवित्त कम्पनीहरू रहेका छन्। सबैभन्दा धेरै सेयर मूल्य बढ्ने 10 कम्पनी मध्ये 8वटा लघुवित्त नै रहेका छन्, जसमा सबैको लघुवित्त र सिभिल लघुवित्तको सेयर मूल्य 8-8 प्रतिशतले बढ्दा सामुदायिक मिथिला र आशा लघुवित्तको पनि 4-4 प्रतिशतसम्मले बढेको छ। आज सेयर मूल्य सर्वाधिक घट्ने कम्पनीमा भने वित्त र जलविद्युत समूहका कम्पनी रहेका छन्।
माथिल्लो तामाकोशीको सर्वाधिक करिब 67 करोड रुपैयाँको सेयर किनबेच हुँदा नेपाल इन्स्युरेन्स र राधी विद्युतको 52 52 करोड, एनआइसी एसियाको 50 करोड र सेन्चुरी कमर्सियल बैङ्कको 28 करोड रुपैयाँको सेयर किनबेच भएको छ। आज 219 कम्पनीको 1 करोड 92 लाख किता सेयर किनबेच भएको छ। समग्रमा कुल 7 अर्ब 72 करोड 55 लाख रुपैयाँको सेयर किनबेच हुँदा 80 कम्पनीका लगानीकर्ताहरूले मात्र कमाएका छन्। 7 कम्पनीको सेयर मूल्य स्थिर रह्यो भने बाँकी सबै कम्पनीको घटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गर्नुभएको छ। स्वर्गीय जननेता मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गर्नुभएको हो। उहाँले कांग्रेसका नेताहरू नाथुराम गोडसे खोजी खोज्ने र फेला नपरे नाथुराम गोडसे आफै हुने तहमा पुगेको दावी पनि गर्नुभयो। कांग्रेस प्रचण्ड पथमा हिँडेपछि प्रचण्ड पथको छाया न्यायालयमा पनि परेको दावी प्रधानमन्त्री ओलीले गर्नुभयो।
माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने, यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्ने, खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन, त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिद्धान्तको राजनीतिभन्दा अवसरवादी स्वार्थको राजनीतिमा लागेको टिप्पणी समेत गर्नुभयो। उहाँले लोकतान्त्रिक शासन प्रणाली विरुद्ध नै सशस्त्र युद्ध गरेर ठूलो मानवीय क्षति पुर्याएका दाहालले कहिले गणतन्त्र आफूले ल्याएको त कहिले गणतन्त्र भन्दा राजा नै राम्रो भन्दै हिँडेको बताउनुभयो। अध्यक्ष दाहालले छेपारोले जस्तो गरी स्वार्थ र परिवेश अनुसार धारणा बदल्दै हिँडेको टिप्पणी प्रधानमन्त्री ओलीले गर्नुभयो।
मदन भण्डारीको school of thought, way of thinking यस्तो झुटको बेइमानीको वे अफ थिङ्किङ होइन, सच्चाइको। वास्तवमा हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ, देशप्रति निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ। एकछिनमा अहिले प्रचण्डले अस्ति राष्ट्रपतिभन्दा त राजै राम्रो के के भने क्या, मान्छेहरूले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्थाभन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई?
यस्तै प्रधानमन्त्री ओलीले नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्ता र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पुच्छर भएको टिप्पणी समेत गर्नुभयो। नेता नेपालले आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनी जनतामाझ झुटको राजनीति गरेको दाबी प्रधानमन्त्री ओलीले गर्नुभयो।
झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु, त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोकेको छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला?
प्रधानमन्त्री ओलीले पछिल्लो समय नेपाली राजनीतिमा नेता नेपालको चर्चा नाथुराम गोडसेको रूपमा हुने गरेको टिप्पणी समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भोलीबाट काठमाडौं उपत्यकामा बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म जोर बिजोर प्रणालीमा सार्वजनिक यातायात सञ्चालनमा आउने, पसलहरु पनि दिनभर खोल्न पाइने। काठमाडौंको चोभारमा अत्याधुनिक प्रविधिसहित निर्माण भइरहेको सुक्खा बन्दरगाहको काम अन्तिम चरणमा, 90% काम सम्पन्न, असार मसान्तपछि सञ्चालन गर्न सकिने उल्लेख। र सरकारद्वारा प्रणाली सिर्जित क्यू.आर. कोडसहित छपाई गरिएको भिसाको शुभारम्भ, योसँगै विश्वको जुनसुकै स्थानबाट सहजै भिसाको लागि आवेदन दिन सकिने भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।